मान्यजीले उठाएको कुरा मलाई भन्न मन लागिहाल्यो, मैले लामो गर्दिनँ। उहाँले बडा मिठोसँग लेख्नु भएको छ, सशस्त्र द्वन्द्वको निर्धारित लक्ष्य के थियो? निर्धारित लक्ष्य विपरीत मानव अधिकारको गम्भीर उल्लङ्घन अर्थात् निशस्त्र व्यक्ति वा समुदाय विरुद्ध लक्षित गरी हत्या, अपहरण, व्यक्ति बेपत्ता पार्ने काम किन भयो? एक्ज्याक्टली टिआरसी यसैको लागि चाहिन्छ। टिआरसीले किन हिजो द्वन्द्व भयो? समाजमा डिस्क्रिमिनेट थियो, हामी कुकुरको पूजा गर्थ्यौँ, मान्छेलाई हामी छुँदैन थियौँ, उनीहरूले छोएको हामी खाना खाने त पर जाओस्, उनीहरूको घरतिर दाहिने नपरोस् घर भनेर देब्रे पारेर हिँड्ने समाज थियो। विभिन्न समुदायका भाषाका कारणबाट, उनीहरूको एउटा भेगको कारणबाट, भौगोलिक कारणबाट, लिङ्गको कारणबाट समाजमा यति चरम विकृति विसङ्गति थियो। एउटा पोलिटिकल चेन्जको आवाज उठ्यो। त्यसपछि त्यसले युद्धको रूप लियो। युद्धको रूप लिएपछि शान्ति सम्झौता भएर हामीसँग संविधान आयो। मान्यजीले सोध्नुभएको प्रश्न नेपालको संविधानको प्रस्तावनाको पहिलो प्रस्तावनाले उल्लेख गर्छ, यसले भन्छ राष्ट्रिय हित, यसको उद्देश्य यहाँ लेखेकै छ, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष। यो त हामीले लेख्यौँ त। हिजोको सशस्त्र सङ्घर्षको उद्देश्य के रहेछ, किन गरिएको रहेछ भन्ने त संविधानले लेखिसक्यो। त्यसैले गर्दाखेरि तथापि यसको डिटेलमा खोज्ने काम बाँकी छ। हिजो द्वन्द्वका कारणहरू के थिए, किन द्वन्द्वहरू भए, वा द्वन्द्वको क्रममा मानव अधिकारको उल्लङ्घन किन भए र त्यसका कारणहरू थिए र त्यसको जवाफदेही कोसँग छ भन्ने कुरा खोज्नको लागि नै टिआरसी गठन गर्नुपर्ने हो। र जबसम्म यो कानुन संशोधन हुँदैन थियो, टिआरसी गठन भएर पनि काम गर्न सक्दो रहेनछ भन्ने कुरा 8-8 वर्षसम्म हामीले आयोग बनाउँदा पनि यो समस्याको समाधान भएन। त्यसैले सम्मान्य सभामुखज्यू मार्फत म मान्यज्यूको र अरू यस सम्मानित सदनलाई के निवेदन गर्न चाहन्छु भने सरकारले आयोगहरू मात्रै पालेर बस्न सक्दैन थियो, यो समस्याको समाधान गर्न चाहन्थ्यो। त्यसैले यो निर्वाचनको यो कोइन्सिडेन्टली यति बेला पर्यो, तर हामी जेन्युनली नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई लजिकल कन्क्लुजनमा पुगाउँछौँ भनेरै यो विधेयक आएको हो। त्यसैले म सम्पूर्ण राजनीतिक दलहरू, मान्य सांसद सबैलाई अनुरोध गर्न चाहन्छु, यो सेसनबाट यो विधेयक पारित गरौँ, एउटा credible transitional justice process establish गरौँ र नेपालको शान्ति प्रक्रियाको बाँकी रहेको काम पुरा गरौँ भन्ने कुरा म यहाँ चाहिँ निवेदन गर्दै यसका अरू तमाम विषयहरूमा दफावार छलफल हुँदाखेरिका क्रममा भोलि हामी छलफल गर्न सक्ने नै भएको हुनाले त्यति बेला म चाहिँ के छ भन्दाखेरि सम्मानित सदनले उठाएका हरेक प्रश्नको जवाफ दिन म यहाँ उपस्थित हुनेछु भन्दै सम्माननीय सभामुखज्यूले मलाई यो प्रश्नको क्ल्यारिफाई गर्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सुनिश्चित प्रतिफल।